Topi Om facial house and training centre प्राली, तुलसीपुर चोक, ध्रुव बिन्दु भवन, घोराही 15, दाङ। सम्पर्क मोबाइल नम्बर 9841123238, 9841123238। हजुर, अब भौतारिनु पर्दैन। राज ढाका घर खुलिसकेको छ। सम्पूर्ण विवाह सम्बन्धी कपडा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्क टेलिफोन नम्बर 082591774 र मोबाइल नम्बर 9857875377। घोराही 15 साई मन्दिर रोड, दाङ।
होइन, आजभोलि के भएको छ? पढ्न पनि आउनुहोस् त।
पढेर के नै भएको छ र, मेरो त लपर्या छ। डेटिङ सेटिङ हिँड्ने हो, को जान्छ पढ्न?
के भनेको तैँले? को केटा हो? मैले हेर, मैले भनेको मान, खुरुखुरु पढ्न आइज है।
विदेश हुँदा फोन म्यासेजमा कुरा हुन्थ्यो, अहिले यतै आएको छ, अब बिहे हानिदिने हो सिधै।
हेर, सानै उमेरमा बिहे नगरे, पछि गएर फेरि दुःख पाउलिस्।
ह्या, जेसुकै होस् मलाई मतलब छैन, बरु कि तेरो लागि केटा मिलाइदिने हो।
आफू त पढेर धेरै प्रगति गर्नु छ, त जेसुकै गर, चाहिँदैन मलाई कोही केटासित।
खुबै नखरा गर्दो रहेछ अझ।
ओहो सोल्टिना, के छ, सन्चै छौ?
ओहो सोल्टीहरू आउनुभयो, लिनुहोस् बस्नुहोस्।
ओहो ल बसौँ त यो पिर्का तानेर है। आहा नि, अब गाउँघरको गर्मीले खायो, ट्याक्क लगाएर दुई चार बोतल हान्नु पर्यो होइन सोल्टी? अह, आजभोलिको यो गर्मीमा चिसो पानी खानु त यस्तै छ। ल साउनी, तिन पानी दिनु, लगाएर टिल पर्ने हो आज।
ए लिनुहोस् सोल्टीहरू।
ल सोल्टी टिम हो, अब ट्याक्क यसलाई बाँटेर खाने। यो दिउँसै खाएको रक्सीले त ज्यानमा होइन दारी जुङ्गा चाहिँ पलाउनु रहेछन्। यो अब खाइन्छ है। के उता कान्छो केटोले पनि खान्छ आज?
क्या म बोली आउँदा खाला?
ए हो, त्यस्तो चाहिँ खाने होइन है।
नै नै नै, बोलेको छैन म।
ल हामीले चाहिँ लगा चिया साने है। के छ साउनी, खान्छौ तिमी पनि?
निस्तै चट्टै हान्नुभयो त सोल्टी, सितन चाहिँदैन।
यो लोकलसँग खाने अरू औकात छैन। चाउचाउ देऊ सोल्टिना। के कसो केटा हो, टन्न खाने हो आज है, मरिलानु के छ र।
त्यो चाउचाउसँग एक बोतल अरू पनि ल्याउन सोल्टिनी। सोल्टिनीको पसलमा आएपछि खाउँ खाउँ लाग्ने।
तिमीहरूलाई यो रक्सीदार नखा भन्दा मान्दैनौ। जुवा तास रक्सीदार खाने काम राम्रो होइन, कुन दिन सुइकाउला विचार गर।
तिमी नखाने मान्छे किन बोलेको? उनीहरूलाई खान्देऊ न, चुप्प लाएर बस न, तिमी चाहिँ किन बोलेको?
ल त पनि खा, कस्तो आनन्द आउँछ, एकछिन चाखेर त हेर।
यसलाई के थाहा रक्सीको मजा, यो त नामर्द हो, न यसले रक्सी खान्छ न तास खेल्छ।
तिमीहरूले मलाई ज्यासुन भन्छौ, नाराथली भन्छौ, कुन दिन तिमीहरू मर्छौ र थाहा पाउँछौ। म गयो अहिले।
यहाँ नखाने मान्छेको पनि केही काम छँदै छैन। जाऊ जाऊ तिमी जाऊ।
यो यस्तै हो सोल्टिना, हामी त टन्न खाने हो। के कसो केटा?
हो नि, हो नि केटा, एकदम सही भनिस्। सोल्टिनाको भट्टीमा नआए त चित्तै बुझ्दैन, सोल्टिनाको त हातै मिठो।
ल सोल्टीहरू अब धेरै नखानुहोस्, आजलाई घर जानुहोस्, फेरि तपाईँको भोलि घर परिवार आएर मेरो ढेब्री उठाइदिलान्।
सोल्टिना, पैसा कति भयो कि दिनु पर्दैन र?
फ्रीमा मलाई के आकाशबाट आउँछ र? 500 भयो।
जिस्केको सोल्टिनी। ल राख। अब बस्यो सोल्टिनी, हामी चाहिँ गएको है। आज तिम्रो पसलमा टन्न खाइयो।
ल ल सोल्टीहरू फेरि भोलि पनि आउँदै गर्नु ल।
पिउँदिन भन्दा भन्दै पिलायो
पिलायो साथीले
म छु भनी भरोसा। हे साथी,
म छु भनी भरोसा दिलायो साथीले।
तिमी अनि मैले यसरी लुकेर माया लगाएको पनि धेरै भयो। कतै यो गाउँ घर समाजले थाहा पायो भने के गर्ने होला है?
हो नि, म झन् दलितकी छोरी, यसै त मलाई सबैले हेला गर्छन्। यस्तो भयो भने त म सोच्न पनि सक्दैन।
नबस्ने माया बसिहाल्यो, अब कतै टाढा भाग्नुपर्छ, नत्र यो समाजले मान्दैन।
यसै त मेरो गरिब परिवार, एक छाक खानालाई पनि फलाम पिटेर खानुपर्छ। कसरी छोडेर जाऊ मेरा बाआमालाई?
पिर नगर, केही न केही त होला नि। तिमीलाई मेरो साथ पक्का हुनेछ।
मलाई विश्वास छ तिम्रो साथप्रति। हाम्रो जीवनमा त्यस्तो कुनै घटना नघटोस् म कामना गर्छु।
विश्वास गर मलाई, बाँचेसँगै मरेसँगै।
यस्तो ठाउँमा धेरै नबसौँ, फेरि कसैले देख्ला। जाउँ है।
बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका।
काका काका,
के भयो साइला, किन कराउँदै आएको छस्?
किन आत्तिँदै आएको छ साइला, कसलाई के भएर?
तपाईँको छोरो र त्यो बिरेकामीको छोरी टाँसिएर गफ गर्दैछन्, म त्यही भन्न आएको।
पक घर त आउला, मैले जानेको छु।
ल काका काकी हो, छोरालाई सम्झाउनु होला, म अहिले जान्छु।
यो म के सुन्दैछु? बिरेकामीको छोरीसँग टाँसेर बसेको थिएँ। हाम्रो खानदानी इज्जत के हो तँलाई थाहा छ? जा भो एउटा फलाम पिट्नेको छोरीसँग हिँड्छस्।
मैले त्यस्तो नराम्रो केही गरेको छैन बुवा आमा।
अझ छैन भन्छस्? अरू केटी पाइनस् हाँस्ने बोल्ने? अलिकति पनि सोचिनस् हामी कुन जात हो भनेर?
आजदेखि केही कुरा सुनेपछि तेरो हात खुट्टा भाँचेर फालिदिन्छु। भित्र जा। सम्झा छोरालाई, मेरो गाउँमा बैठक छ, म हिँडेँ।
बाउ पनि उस्तै, छोरा पनि उस्तै, कसलाई के भन्ने?
हेलो, सुन न विपना।
हजुर।
तिमीसँग एउटा जरुरी काम थियो, हाम्रो भेट्नै पर्ने थियो। त्यही बाटो छेउको चौतारामा भेटौँ न है हामी।
ए ल ल हुन्छ, म आइहालेँ नि।
ल ल हुन्छ, म आइहालेँ है, तिमी पनि आऊ। आयौ तिमी?
हजुर।
ल बस। अनि सन्चै छेउ नि?
सन्चै छु। बरु सुन्नु न, मेरो साथीले त बिहे नगर स्कुल आइज पो भन्छ त, मैले त बालै दिएन।
त्यही त, किन जानु पर्यो स्कुल? अब हामी बिहेको तयारी गरौँ, म सबै बन्दोबस्त मिलाउँछु, हुन्न र?
ठिकै छ, म हजुरले भनेको कुरामा सहमति नै त छु नि।
त्यही त, मैले पनि आज तिमीलाई किन बोलाएको भने त्यही बिहेको बारेमा भेट्न बोलाएको। बरु सुन न, बालविवाहको मुद्दा त लाग्दैन होला नि है?
म जस्ताले कति बिहे गर्छ कि केही त भएको छैन।
कुरा त ठिकै हो। त्यसो भए अब घरैबाट बिहे गर्न त गाह्रो छ, मन्दिरमा गएर बिहेको तयारी गरौँ न त है।
ल ल हुन्छ, हजुरले भन्नुहुन्छ भने त म तयार नै छु नि।
ठिक छ, म लगनको दिन हेरेर तिमीलाई भन्छु नि है। आजलाई छुट्टिम, बरु फेरि भेटौँला।
बनु बनु लाग्छ तिम्रै साथी, भनु भनु लाग्छ मनका कुरा। मेरो मनको चाहना, मेरो मनको चाहना कहिले हुन्छ होला पुरा, बनु बनु लाग्छ।
ओ सर नमस्ते।
नमस्कार सपना। अनि विपना चाहिँ आजभोलि क्लास आउँदिनन्, कहाँ गइछन् नि तिनी?
उसको त बिहे हुन लागेको छ सर, उसले आफै भने कि मलाई।
यति सानै उमेरमा किन गर्नु पर्यो रे उनले बिहे? बालविवाह लाग्ला नि फेरि। ओहो ल बर्बाद हुने भयो।
आजभोलि त पैसामा मिल्छ क्यारे सर, जसले जे गरे पनि भयो।
हुन त तिमीले भनेको कुरा पनि ठिकै हो सपना। अनि उसको घर परिवारले मान्छन् होला त?
उसको बुवाले नि दिनरात रक्सी खाने, छोरीलाई नै मतलब गर्दैनन्।
ए ठिकै छ, अब स्कुल जान पनि ढिला भयो, हामी चाहिँ हिँडौँ है त। ल।
बाबा, मलाई कापी किन्ने पैसा दिनु न।
के गर्नु, पढ्नु पर्यो कापी किनेर। ल बरु एक बोतल रक्सी लिएर आ।
नै बा, मलाई पढेर केही गर्नु छ।
मैले पढेर के हुन्छ, खुरुक्क बिहे गर।
गर्छु, तपाईँले भन्नै पर्दैन नि। तपाईँको यस्तो व्यवहारले पढेर नि पढे जस्तो कहाँ भएको छ र?
जहाँ जहाँ आज निस्किहाल, जहाँ जान मन छ जा।
सायद आज आमा भइदिएको भए यस्तो पीडा हुने थिएन होला मलाई।
ए साइली, माइली आउँदैछु है।
ल है साइली माइली, म पनि आउँदैछु।
ए तिमीहरू आइपुग्यो? आइपुग्यौँ। ल एकछिन बसौँ, त्यसपछि हामी घाँस काट्न जाउँला नि है। ल हस्।
ओए सुन न, विपनाको त बिहे हुन लागेछ नि।
बिचरा आमा पनि थिएनन्, बिहे पो हुने भएछ है।
त्यसले त्यो घरमा दुःख पाउनुभन्दा त बिहे गरेकै राम्रो भयो।
सानै छे, केही नराम्रो हुन्छ कि भन्ने डर पो लागेको छ मलाई त।
त्यही त, बच्चैमा बिहे गर्दा नराम्रो हुन्छ भन्छन्।
त्यही त, पहिले पहिलेको मान्छेहरूले 12 वर्षमै बिहे गर्दा पनि केही भएको थिएन, अहिले के होला र त्यस्तो?
अब जे होस् होस्, राम्रै होस् भन्ने कामना गरौँ हामीले।
ठिकै हो, त्योभन्दा अरू के नै भन्न सकिन्छ र।
ल ल, यिनी कुराहरू फेरि गर्दै गरौँला, अहिले फेरि ढिला भयो भने घरमा मार्छन्, गइहालौँ फेरि घाँस।
हुन्छ, गइहालौँ।
हेलो वडा अध्यक्ष नमस्कार।
नमस्कार नमस्कार। आज बिहानै के कामले फोन गरेर त भाइ?
हाम्रो गाउँमा रक्सी बेच्ने र खाने काम गर्छन् सर। मैले सम्झाउँदा मान्दैन सर, कारबाही गर्नु पर्यो।
ए फेरि अहिले रक्सी खाछन्? ल ल ल, मैले पठाएँ, पुलिस पठाइहालेँ।
हुन्छ सर, तुरुन्तै पुलिस पठाइदिनुहोस्, म ठाउँ देखाइदिन्छु।
ल हुन्छ।
हुन्छ हुन्छ सर, ल।
भट्टी पसल तुम्बा र स्याङ भन्दा नि साउनीको बोली असल। ए सोल्टिना, हामी त आयौँ है फेरि।
आयौँ है, आयौँ।
ल खानु पर्यो फेरि।
एक बोतल पुरै हाल्ल त। ल बसु सोल्टी।
ए लिनुहोस् सोल्टीहरू।
धन्यवाद सोल्टिनी।
सोल्टीहरू भएर मेरो पनि व्यापार राम्रो चलिरहेको छ।
सोल्टिना पनि बात गर्छिन्, हामी मात्रै कहाँ हो र, गाउँका सारा केटाहरू यी ढेपीमै हुन्छन्।
अनि सोल्टिनी पनि च्वाक छिन् नि, अनि गाउँका सारा केटाहरूको बास यहीँ नभई कहाँ हुन्छ त?
धेरै मक्ख पार्नु पर्दैन र सोल्टी, खान मन लागेपछि सबै मान्छे यहाँ आउँछन्।
अनि कहाँ हो त्यो ठाउँ? ल तपाईँ जानुहोस्, तपाईँको नाम गोप्य राखिनेछ।
के हुँदैछ यहाँ? यसरी खुलम खुला जार रक्सी बेच्न पाइन्छ? यसरी खुलम खुला जार रक्सी बेच्ने र खानेलाई दुवैले जरिमाना हुनेछ तपाईँहरूलाई।
जानुहोस्, यहाँ समात्नुहोस्, तपाईँ पनि जानुहोस्, त्यहाँलाई समात्नुहोस्।
यसरी खुलम खुला जार रक्सी खान पाइन्छ? पाइन्छ।
अब यिनीहरूलाई जेलको चिसो खुवाउनुपर्छ।
के हल्ला हुँदैछ यहाँ? के
के भयो सर, यो गाउँमा त खासै यस्तो रक्सी बेच्न पाइन्न है सर।
एकपटकलाई माफ गरिदिनु सर, अबबाट यस्तो गल्ती कहिल्यै हुँदैन।
यस्तो कुरामा माफी हुँदैन। हेर गाउँले हो, रक्सी खाने र बेच्ने दुवैलाई जरिमाना अनि जेल सजाय हुन्छ, बुझिराख्नुहोस्। अब लगेर हिँडे यिनीहरूलाई चौकीको हावा खुवाउनुपर्छ। हेर्नुहोस्, हाम्रो स्थानीय सरकारले यसरी खुल्लामा रक्सी किन्न र बेच्न मनाइ गरेको छ। यदि तपाईँको गाउँ समाज अनि टोलमा कसैले यसरी खुल्लामा रक्सी बेचेको छ, कसैले किनेर खाएको छ भने तिनीहरूलाई सचेत गर्नुहोला। देख्नुभयो नि, भर्खरै यस्तै हालत हुनेछ। तपाईँहरूले पनि कतै रक्सी खुल्लामा बेच्ने अथवा किन्ने गर्नुभयो भने तपाईँहरूलाई पनि यसरी नै जेलको हावा खुवाउनेछौँ। त्यही भएर तपाईँले अथवा तपाईँको घरदेखि छिमेकमा जो कोही पनि हुनुहुन्छ, तपाईँको चिने जानेको अब ठुला बडा बच्चा बच्चीहरू जुनसुकैलाई पनि यो कुरा सम्झाउनु होला। तपाईँहरूलाई स्कुलमा पनि पढाउँछन् होला सरहरूले, तपाईँभन्दा ठुलो कोही हुनुहुन्छ भने त्यहाँलाई सम्झाउनु होला। रक्सी किन्न बेच्न र खान पाइँदैन। रक्सी किन्न बेच्न मात्र होइन, गाउँमा जुवा तास कुनै पनि यस्ता अवैध क्रियाकलाप गरेको थाहा पाउनुभयो भने हामीहरू प्रहरीलाई खबर गर्नुहोला। हुन्छ, हस्, धन्यवाद तपाईँहरूलाई। हस्।
ओहो, नमस्ते काजी साहब, कहाँबाट आउनुभयो? बसौँ।
म तेरो नमस्कार खान आएको होइन, फलाम पिटेर खाने पाजीले गर्न खोज्या के हो?
तपाईँले भन्न खोजेको के हो काजी साहब? मैले त कुरै बुझिनँ, आखिर मबाट के गल्ती भयो र त्यस्तो?
केही थाहा नभएको जस्तो गर्छस्। तेरो छोरी मेरो छोरासँग सल्केको छ रे, पाजी कामी।
धरो धरो, मलाई केही थाहा छैन हजुर यस बारेमा, मलाई माफ गर्नुहोस्, म छोरीलाई सम्झाउँछु।
पहिले जस्तो भित्र नजान दिने, पानी परेर नछुन दिने त गरेकै छैनौ नि। तर हाम्रो खानदानीमा माया बिहे चल्दैन। छोरीलाई सम्झा, नत्र तँलाई गाउँ निकाला गरिदिन्छु।
माफ पाऊँ हजुर।
फेरि पनि तेरो छोरी मेरो छोरासँग हिँड्या देखेपछि यस्तै बिहाल बनाउँछु पाजी।
छोरी यहीँ जा, बस यहाँ। आज तैँले मेरो नाक काटिस्,
त्यस्तो के भन्नुभएको बुवा? मैले त्यस्तो के गरेर?
अझ के गरिन भन्न, त्यो विष्ट काजीको छोरासँग किन लागि? हामी जब हेलाडी दलित, हाम्रो औकात के छ बुझिनस्?
मायामा के दलित के औकात बुवा? म उसलाई माया गर्छु, ऊ पनि मलाई माया गर्छ।
हेर छोरी, त्यो समाजले तेरो माया बुझ्दैन। आजदेखि त्यसलाई भेटिस् भने तेरो खुट्टा सुट्टा किनटुन्का बनाइदिन्छु।
म सक्दिनँ बुवा ऊ बिना बाँच्न।
चुप लाग, यदि मेरो कुरा मान्नेस् भने मरिदिन्छु म। भुल्दे त्यसलाई, अरू म जान्दिनँ।
बुवा प्लिज मेरो कुरा त बुझ्नुहोस्।
चुप लाग त, म तेरो एउटा कुरा पनि सुन्दिनँ। यो मेरो अन्तिम भनाइ हो, भित्र जा।
मलाई माफ गरिदिनुहोस्, मैले उहाँलाई बचाउन सकेन। अत्याधिक रक्तस्रावका कारण उहाँको ज्यान गयो।
प्लिज डाक्टर साहब, यो कसरी हुनसक्छ? मेरी उनीलाई बचाइदिनुहोस् न।
बाल विवाह गर्न रहर लाग्छ होइन? बाल विवाह गर्नुको परिणाम आज देख्नुभयो। बच्चाले बच्चा पाउँदाको यो परिणाम आज यस्तो आयो। अझै कतिजनाले ज्यान गुमाउनु पर्ने हो। हामीले मात्र होइन, स्थानीय सरकारले पनि बाल विवाह गर्नु हुँदैन भनेर चेतनाका कुराहरू भनिरहेको हुन्छ। आज अकालमै उनले ज्यान गुमाउनु पर्यो। बाल विवाह एउटा अपराध पनि हो यो समाजको। माफ गर्नुहोला, हामीले केही गर्न सकेनौँ। आज बाल विवाह गर्दा अत्याधिक रक्तस्रावका कारण उनको ज्यान गयो। अझै यस्तै काम गर्नुहुन्छ तपाईँहरू?
कति सम्झाउनु, कति सम्झाउनु तपाईँहरूलाई।
छोरी किन यस्तो गरिस् छोरी? साह्रै पीडा भयो छोरी। चाँडै विवाह गरिदिएको चाहिँ त्यसको चाहिँ के परिणाम मैले भोग्नु पर्यो छोरी। मेरो छोरीलाई आज गुमाउनु पुगेँ म।
समयमै हस्पिटल ल्याउनु भएको भए सायद हामीले उहाँलाई बचाउन सक्थ्यौँ। अत्याधिक रक्तस्रावका कारण उहाँको ज्यान गइसक्यो। अब कानुनी प्रक्रिया के हुन्छ, स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ, प्रहरी पनि आउनुभएको छ, प्रक्रिया अनुसार के हुन्छ प्रक्रिया अगाडि बढाउनुहोस् है।
सर, हामी नियमअनुसार गर्छौँ यसलाई।
हस्।
हाम्रो माया गाउँ समाज अनि मेरै घर परिवारलाई घाँडो भयो। यसरी बाँच्नुभन्दा त मरेकै बेस।
अब यो समाजले हामीलाई एक भएर बाँच्न दिँदैन। मैले विष किनेर ल्याएकी छु, बरु मरौँ आनन्दै।
तिमीले ठिक भन्यौ, खोल विष खाउँ।
हुन्छ, पहिले म खान्छु अनि।
ए साइली, यता सुन त, यहाँ जङ्गलमा सम्झना र अजय अचेत अवस्थामा फेला परेको छ। यहाँ तिनीहरू सँगसँगै एउटा सिसी पनि छ। उसको परिवार र पुलिसलाई छिट्टो खबर गरेर आइहाल त।
ए ल ल हुन्छ, म सबैलाई पठाइदिन्छु है।
सर, यहाँ के भएछ चेक गर्नुहोस् त।
विष खाएर मृत्यु भइसकेछ सर।
किन त्यस्तो गर्न पर्ने छोरा, किन मर्न पर्ने थियो?
नानी के गरेको यस्तो नानी? यो के गरेको?
आमासँग त भन्न पर्ने थियो कमसेकम, भन्दै भने।
एकचोटि बाबुआमालाई, यो बुढो भएको बाबुआमालाई सम्झिन एकचोटि पनि। किन यस्तो गर्यो छोरी?
खै उठ्नुहोस् तपाईँहरू यताबाट, उता आफ्नो ठाउँमा गएर बस्नुहोस् त। यहाँ के भएर मृत्यु भएको हो कसलाई थाहा छ?
हेर्नु सर, यिनीहरूको अन्तर्जातीय प्रेम थियो। यिनीहरूको घर परिवार ज्याबाले एक हुन दिएनन्, त्यही भएर यो सब घटना घटेको।
जे नहुनु थियो त्यो भइसक्यो। हेर्नुहोस्, म जनप्रतिनिधिको हिसाबले अथवा वडाध्यक्षको हिसाबले तपाईँहरूलाई पनि भन्छु, अहिले त्यो रोएर धोएर हुन्न। तपाईँहरू जात पात भनेर त्यसपछि यो सारा सब हिजो र आज हाम्रा सोच नबदलिएर यस्ता कलिला बिचरा अब यिनीहरूको अब फर्काएर कोही जसले जात बनायो, थर बनायो, घर बनायो, तिनीहरूले अहिले आएर बचाउन सक्छन्? कसैले सक्दैन। भगवान आए पनि बचाउन सक्दैन, त्यो महाकाल आए पनि बचाउन सक्दैन। भने यस्ता अवस्थामा ल्याउने तपाईँ हाम्रा यिनी सोचले हो। हिजो कोइलाबासबाट दाङमा राप्ती क्षेत्रमा यहाँ नुन बोकेको जनता हो। अहिले एकछिनमा 2 घन्टामा हामी यहाँबाट त्यहाँ पुग्न सक्छौँ अथवा दाङबाट त्यहाँ पुग्न सक्छौँ। सबै ठाउँमा यो सुविधा भइसक्दाखेरि यति परिवर्तन भयो, यति फेरियो, हाम्रो सोच केही फेरिरहेको छैन। हिजोको त्यही ठुलो जात, त्यही सानो जात, त्यसपछि सरसफाइ आदि इत्यादि तिनी पनि ख्याल छैन। हो, यस्तै कारणले गर्दाखेरि यो युवा युवतीले ज्यान फाल्नु परेको छ। यस्तो नहोस्। जात भात कसैको निधारमा लेखिया छ? दुई जात मात्रै हुन्छ, पुरुष र महिला। ऊ नानुले देखिया रहेछ होइन, अब उसले घाँस दाउरा गर्न कसो देखिया हुँदा यो सड्न लास गन्नाउन पाएन। अब विषको सिसी छ, अब त्यो कडा विष भन्ने त्यहाँ यसो हेर्दा हामी पनि अलिअलि थाहा पाउँछौँ त्यस्ता विषहरू। अब यस्तो कुरामा समाजलाई हामीले अहिलेको शताब्दीमा अब भोलिका अर्का यस्ता कोही नपरुन्। यहाँ तपाईँ हामीले पनि कतै प्रेम भएको छ, केही भएको छ, यो जात धर्म अथवा पेसा देश भूगोल, यो उहाँको माथिको पहाडको मान्छे, यो मधेसको मान्छे, यो कुन देशको मान्छे, अहिले संसारभरि हामी गएको छैनौँ। जहाँ गए पनि कुन धर्मको हामीले सेवा गरेका छौँ, कुन धर्मको आची पुछिया छौँ, त्यो गर्न हुने। यहाँ ठुलो जात भनेर मक्ख परेर यसमा गल्ती तपाईँहरूको पनि छ र यो समाज वास्तवमा जात धर्म पेसा पार्टी भनेर यही लास जस्तै गरी गन्नाउनी बनाएको छ। अब यस्तो बन्न हुन्न भन्ने मेरो आफ्नो कुरा हो र म वडाध्यक्ष मात्रै होइन, मेरा पनि सन्तान छन्, तपाईँहरूका पनि सन्तान छन्। ठुलो कारण भनेको जातीय विभेद, सानो जात र ठुलो जात, यो कारणले हो। यसलाई हामीले अन्त्य गर्नुपर्छ र यस्ता खालका जोडीहरूले भोलिको दिनमा आत्महत्या जुनसुकै कारणले पनि नगरून् भन्ने अनुरोध हो। यति भन्दै अब बाँकी कुरा तपाईँहरूकै है। अब यो धेरै बेर यहाँ नबसौँ, अब सबै चिन्तित भएर रोएर धोएर केही हुन्न, यति भने र अब तपाईँहरूले आफ्नो प्रक्रिया सुरु गर्नुहोस्। यसरी जातीय विभेद गर्नेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, होइन सर?
अब तपाईँहरूलाई अनुसन्धान गर्नेछौँ। जानुहोस्, लास उठाउनुहोस्, तपाईँहरू पनि सहयोग गर्नुहोस् न।